नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतभित्रका विविध कुराहरू, कलाकारका सङ्घर्षका कुरा, गीत सङ्गीतमा लाग्नुभएका विभिन्न कुराहरू आउँछन्, कथाहरू हुन्छन्, रमाइला तिता मिठा पलहरू हुन्छन्, सङ्घर्षका कुराहरू, त्यो गीत सङ्गीतका विभिन्न अनुभूतिहरू चाहिँ सँगालेर अघि बढिरहनु भएको हुन्छन् र त्यसमा पनि कलाकारका योगदानका कुराहरू, उहाँहरूका गीत सङ्गीतप्रति गर्नुभएका लगानीका कुराहरू, समयका कुराहरू, विविध कुराहरू हुन्छन्। जो गीत सङ्गीतको विविध पाटा हुन्छन्, नृत्य, अभिनय, यसै गरी गायन, अडियो भिडियोका विविध पक्षसँग जोडिएका व्यक्ति व्यक्तित्व कलाकारहरू हुन्छन्। उहाँहरूसँगको कुराकानी हामी प्रस्तुत गर्ने गरेका छौँ। आजको कार्यक्रम लोकमञ्चमा एकजना अतिथि हुनुहुन्छ जसको स्वरमा रहेका गीतहरू सर्वाधिक चर्चामा पनि रहेका पनि थिए र अहिले रहँदै पनि छ। पछिल्लो क्रममा पनि गीत सङ्गीतहरू आइरहेका छन्। लोकदोहोरीको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा 3.5 दशकको औपचारिक रूपमै उहाँ लागि पर्नु भएको र त्योभन्दा अनौपचारिक रूपमा पनि अघिदेखि गीत सङ्गीतको क्षेत्रलाई बुझ्दै निहाल्दै अघि बढिरहनुभएका अग्रज गायक हुनुहुन्छ, जसको स्वर धेरैलाई मनपर्ने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक क्षेत्रमा, हरेक लोकलयका हरेक विधामा प्रखर र सबैले एकदम राम्रो मान्ने र सबैले सम्मान गर्ने, प्रशंसा गर्ने गायक हुनुहुन्छ आज हामीसँग। उहाँका स्वरमा रहेका केही गीतहरू पहिले पहिले आमाको आशीर्वाद, नारायण धानमा गेटदेखि लिएर अहिले पछिल्लो क्रमका केही गीतहरू पनि आएका छन्। कतिपय दसैँ तिहार चाडपर्व विशेषका गीतहरू पनि आए, परदेशीसँग सम्बन्धित, कतिपय घरदेशीसँग सम्बन्धित, माया पिरतीले कतिपय ओतप्रोत भाव भएका त्यस्ता गीतहरूदेखि लिएर कतिपय आफै सिर्जना गर्ने, कतिपय गीतमा कतिपय स्वरहरू सुन्दाखेरि उस्तै मजा सुनिरहँ लाग्ने त्यस्ता कलाकार गायक हुनुहुन्छ, जसको अहिले पछिल्लो क्रममा पनि जवानीमा बिताएको पल मिठो, माया लगायतका अन्य गीतहरू पनि अहिले पछिल्लो क्रममा टिकटकदेखि लिएर सामाजिक सञ्जाल यो डिजिटल बजारमा पनि लोकप्रिय बन्दै गइरहेको छ उहाँका स्वरमा रहेका गीतहरू। आज हामीसँग रहनुहुने कलाकार अतिथि गायक हुनुहुन्छ घमेश दुलाल। उहाँसँग हामी कुराकानी गर्छौँ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ घमेशजी।
धन्यवाद। सर्वप्रथम सम्पूर्ण रे टेलिभिजनमा लोकमञ्च कार्यक्रम हेरिरहनु हुने आदरणीय दर्शकहरूलाई मेरो घमेश दुलालको तर्फबाट हार्दिक हार्दिक नमस्कार र यहाँलाई पनि यो अवसर जुराइदिनु भयो, धेरै धेरै धन्यवाद।
अहिले गीतहरू पनि सार्वजनिक भइरहेको छ, पछिल्लो क्रममा नयाँ नयाँ स्वरमा गीतहरू आइरहेका छन्। कस्तो छ व्यस्तता?
अहिले अलि व्यस्तै छु रेकर्डिङतिर, सुटिङतिर। जस अहिले पछिल्लो समयमा गएको दसैँदेखि यता दसैँको गीत, त्यो दसैँभन्दा अगाडि एउटा याद भन्ने गीत निकालेको थिएँ, त्यो गीतदेखि निरन्तरता दिइरहेको छु। अहिले अलिक बिजी नै छु।
बिचको समयमा चाहिँ अलि त्यति सुन्न पाइएन,
बिचमा प्रोग्रामहरू लाइभ प्रोग्रामहरूमा त गइरहेको हुन्थेँ, तर रेकर्डेड मेरो आफ्नो पर्सनल गीतहरू चाहिँ आएको थिएन। हो, अलिकति ग्याप भएकै हो त्यो बेलामा।
तर अहिले पछिल्लो क्रममा चाहिँ गीतहरू निरन्तर जस्तो आइरहेका छन्। आएका गीतहरू पनि जनमानसमा चाहिँ त्यो जनजिब्रोमा झुन्डिने खालको त्यस्ता भाकाहरू र त्यस्ता गीतहरू चाहिँ बनिरहेछन् है।
अहिले आइरहेको मैले यसलाई निरन्तरता दिइरहेको छु। दर्शक श्रोताले पनि माया गरिदिनु भएको छ। अनि अब सङ्गीतकारज्यूहरू, शब्द लेखकज्यूहरू, अब कति कति आफैले पनि बनाएको छु होइन, उहाँहरूको नि अब जस उहाँहरूको इच्छा अनुसार उहाँहरूको सङ्गीतलाई मैले गाएको छु, जस राम्रै भइरहेछ अहिलेसम्म।
दर्शक श्रोताको माया अब भनौँ न, पहिलेदेखि तपाईँ त यो क्षेत्रमा लाग्नु भएको 3.5 दशक बितिसक्यो होइन?
बिचो 43-44 साल, 43 सालदेखि नै यो क्षेत्रमा लागेको, सानै थिएँ म त्यो बेला। हजुर,
त्यही त, त्यो बेलादेखि गीत, त्यो बेला पनि पहिला पहिला पनि तपाईँका स्वरका हिट हिट गीतहरू कति एल्बमहरू बिक्री वितरण भए अडियोको जमानामा।
हो, अडियोको जमाना थियो। हो हजुर, हो
अहिले यो डिजिटल समय अवधिमा छौँ है।
हो।
त्यो दर्शकको माया र आफूले हरेक प्रस्तुतिमा पाउने मायालाई तपाईँले कुन रूपमा सङ्घार्नु भएको छ, लिनुहुन्छ?
एकदम दर्शक श्रोता भन्नु भनेको त अब हाम्रो त जीवित भगवान्हरू हुनुहुन्छ उहाँ। त्यहाँमाथि हामीले नेपाली लोकसङ्गीतलाई, लोकगीत सङ्गीतलाई, गीत अब धेरै गीतहरू गाइएको छ, राष्ट्रिय गीत गाइयो, आधुनिक गीतहरू पनि रेडियो नेपालमा मैले पछि आधुनिक गीतमा नै भोइस टेस्ट गरेको हो होइन। हामी रेडियो नेपालबाटै, रेडियोकै उत्पादनहरू हो हामी। म मेरो ब्याचसम्म अझ पछाडि पनि थियो। अनि अब उहाँहरूको माया, यस्तो सामाजिक सञ्जालहरू थिएन त्यो बेलामा। त्यो बेलामा पनि चलेका गीतहरू पछि अब द्वन्द्वकाल सुरु भयो, द्वन्द्वका गीतहरू पनि गाइयो, त्यो गर्नु हुँदैन, दाजुभाइ लड्नु हुँदैन भन्ने खालका। त्यो बेलामा त झन् अझै माया अब दर्शक श्रोताले त त्यो रेडियोमा मात्रै सुनेको, टेलिभिजन भनेको त अब नेपाल टेलिभिजन होइन, त्यो पनि कतिपय सबै ब्ल्याक एन्ड व्हाइट, सबै घरमा टेलिभिजन हुँदैन थियो। पछि अब अलिकति यो टेलिभिजनहरू सस्तो हुन थालेपछि त प्रायः भएको हो होइन। त्यो बेलामा धेरै टाढा टाढादेखि पनि हेर्नको लागि पनि भए पनि उहाँहरू कार्यक्रमको लागि हेर्न आइदिनुहुन्थ्यो। त्यो माया, त्यो उहाँहरूले दिनुभएको त्यो सद्भाव, त्यो धेरै त्यो बिर्सिनै सकिँदैन। अहिले त्यो झलझली आउँछ आँखामा।
हो, पहिले त्यसरी कार्यक्रमतिर हिँड्दा र आजभोलिको स्टेजको कार्यक्रममा जाँदाखेरि दर्शकको माया चाहिँ कुन रूपमा तपाईँले प्राप्त गर्नुभएको छ, त्यो कसरी अनुभव सार्नुहुन्छ?
त्यो बेला जस्तो माया त अहिले त हुँदै हुँदैन, किनकि सबैले कलाकारलाई अहिले त्यो मोबाइलमा हेरेर हुन्छ होइन, देखिरहेको हुन्छ नि त। त्यस पछाडि सामाजिक सञ्जालबाट अब त्यो के को कहाँ के भन्ने कुरोहरू हुन्छ नि, मान्छेको इतिहासहरू खोतलिरहेको हुन्छ होइन। अब अहिले माया त गर्नुहुन्छ होइन, तर अब त्यो बेला भनेको चाहिँ स्वर्णयुगहरू हो क्या साङ्गीतिक उनमा। त्यो बेलामा राम्रा चिजहरू पनि एकदम निखारिएर आउँथ्यो। त्यो बेलामा चाहिँ भोइस टेस्ट पास गर्ने भन्ने हुन्थ्यो, नत्र गाउन पाइँदैन थियो। अब अहिले प्राइभेट स्टुडियोहरू छ, पैसा खर्च गरेपछि अहिले ट्युनर लगाइन्छ भोकलमा होइन। त्यो बेलामा बरु सुरुदेखि बिग्रियो भनेदेखि फेरि सुरुबाटै गाउनु पऱ्यो। त्यो बेलामा चाहिँ सेलेक्टेड कलाकारहरू आउनुहुन्थ्यो क्या। अनि को मान्छे हजुर एउटा चाहिँ शब्द लेख्न पोख्त हुनुहुन्छ भने तपाईँ शब्दमा मात्रै लाग्नुहुन्थ्यो, सङ्गीत गर्न पोख्त हुनुहुन्छ भने सङ्गीतमा मात्रै लाग्नुहुन्थ्यो। तपाईँको आवाजले साथ दिँदैन भने तपाईँ एउटै क्षेत्रमा फिल्ड हुनुहुन्थ्यो। तर अहिले अब शब्द पनि लेख्छु मै, म पनि मै सङ्गीत गर्छु, मै गाउँछु भन्ने कुराहरू पनि धेरै छ होइन।
अहिले अब यो डिजिटल समय अवधिले हरेकको इच्छा चाहनालाई चाहिँ पूर्ति चाहिँ गरेको छ कलाकारिता क्षेत्रमा, तर वास्तविक
हो पूर्ति गर्छ, त्यो स्थिर हुँदैन।
प्रतिभा भएकाहरूलाई चाहिँ अलिक मर्का परेको छ।
हो, अनि मर्का भनेको त प्रतिभालाई मर्का पर्ने होइन, उसले धैर्य गर्न सक्नुपर्छ, कर्म गर्ने हो, फलको आश नगर्नु भन्छ नि। अब अवश्य पनि कर्म गर्न चाहिँ छोड्नु भएन होइन, आउँछ। तर पनि त्यो राम्रा चिजहरू चाहिँ विस्थापित हुने भयो क्या, त्यो सबै आफैले गर्छु भन्न खोज्दाखेरि
अहिले अब राम्रो नआउँदा नआउँदै अरूलाई नै राम्रो भन्नुपर्ने अवस्था छ।
त्यो बाध्यता पनि छ। अब यो एउटा प्रविधिको अब यो के भन्ने त्यसलाई, अब प्रयोग भनौँ न, प्रयोग पनि अब ल्याउनै पऱ्यो होइन। त्यही हो, उत्कृष्ट उत्कृष्ट शब्द रचना, सङ्गीत, स्वर, आवाजहरू त चलि नै रहन्छ, अहिले पनि चलिरहेछ होइन। त्यही म सिन्धुपाल्चोक जलबिरे भन्ने ठाउँमा जन्मेको।
सिन्धुपाल्चोकमा जन्मिनुभयो है, जलबेरीमा।
हजुर।
त्यहाँको हावा पानी खोला झरना होइन, जे होस् वातावरण,
तल ब्रह्मायणी नदी जुगल हिमालबाट बगेर आएको नदी, त्यस पछाडि त्यो खोलाको किनारमा बजार, त्यहीँनिर स्कुल, फेरि स्कुल, त्यहाँ अब एउटा पुरानो नेवार बस्ती, सबै प्रायः सबै समुदायको, क्षेत्रीय ब्राह्मण, दलित, आदिवासी, तामाङ होइन, सबै नेवार सबै चाहिँ अब मिलेर बसेको बस्ती। एउटा चाहिँ जलबिरे बजार चाहिँ एउटा ऐतिहासिक बजार पनि हो। त्यहाँ झट्ट जाँदाखेरि अहिलेको यो 72 सालको भुइँचालोले अलिकति असर गरेको छ, नत्र त्यहाँ भक्तपुर जस्तै फिल हुने त्यहाँ मन्दिरहरू, मठ मन्दिरहरू होइन, नारायणको भगवान्को मन्दिरहरू, त्यहाँ चाहिँ एकदम पर्यटकीय गन्तव्य पनि हो। त्यहाँबाट जुगल हिमाल आरोहण गर्न पनि जानुहुन्छ होइन। अनि एउटा त्यो जलबिरेमा नै मेरो बाल्यपनै सङ्गीतमय थियो क्या, त्यहाँ भजनहरू, भजन कीर्तनहरू भइरहने,
बाल्यकाल पनि सङ्गीतमय तरिकाले जे होस् त्यहाँ त्यस्तो भयो।
सङ्गीतको हो त्यहाँ हो।
विशेष त्यो भजनतिर यताउति जाने त्यो कारणले नै हो कि तपाईँ गीत सङ्गीतप्रति अझै ठ्याक्कै लाग्छु भनेर त्यो प्रेरित चाहिँ कुन समय अवधिदेखि भयो?
अनि यस्तो हो, म 5-6 कक्षा पढ्ने बेलादेखि नै स्कुलमा चाहिँ अब हरेक कार्यक्रमहरू हुने होइन। त्यसमा चाहिँ म अलिक अग्रसरै थिएँ, मेरो अरू टिमहरू पनि हुनुहुन्छ साथीहरू होइन। अहिले कोही युकेतिर हुनुहुन्छ, कोही यतै, कोही जापानतिर, कोही यतै यता पनि हुनुहुन्छ। अनि सरहरू पनि त्यस्तै हुनुहुन्थ्यो होइन। अनि स्कुलका हरेक क्रियाकलापहरूमा चाहिँ म अलिक अग्रसर भएर त्यहाँ एउटा त्यो सरहरूको कमान्डमा म एउटा चाहिँ त्यो लिडरसिप गर्थेँ सङ्गीतमा। हरेक ठाउँमा चाहिँ जिल्लाव्यापी कम्पिटिसनहरू पनि गइन्थ्यो। जलबिरे श्री आनन्द माध्यमिक विद्यालय फर्स्ट भएरै जाइन्थ्यो होइन। हो त्यो कारणले स्कुलदेखि नै हार्मोनियमहरू, मादलहरू अनि त्यो भजन पनि भइहाल्ने त्यहाँ होइन। त्यो साङ्गीतिक माहौल थियो।
तपाईँलाई चिन्ने जुन समकालीन कलाकारहरूले पनि कतिपय भन्दै पनि आउनुहुन्छ, घमेश दुलालको जति स्वरमा निखारता छ उहाँको रिदम वादनमा पनि त्यस्तै थियो पहिला भनेर।
हो, मैले अहिले पछिल्लो समयमा चाहिँ छोडेको, तर मैले धेरै धेरै हजारौँ गीतमा मैले मादल बजाएँ। स्वर्गीय पूर्ण गुरुङ दाई, मेरो आदरणीय दाई होइन, उहाँको म्युजिक एरेन्जमा मैले नोटेसन लेख्न उहाँसँगबाट नै मैले सिकेको हो। पछि नोटेसन लेखेर बजाउनलाई होइन, मादल त म गाउँमा नै बजाउँथेँ, तर जुन त्यो प्रोफेसनल भन्ने कुरो हुन्छ नि, हो त्यो चाहिँ म पछि यहाँ आएर भएको हो।
प्रोफेसनल हो,
अनि पछि रेडियो नेपालतिर पनि बजाइयो। रेडियो नेपालमा त्यो चाँप बजाउने काम पनि हुन्थ्यो, चाँप बजाउने पनि गाह्रो थियो क्या त्यो बेलामा, बिटमा बजाउनु पऱ्यो नि त होइन, बजाउँदा बजाउँदै फेरि बेताल भयो भने त फेरि सुरुबाट हुन्छ त्यहाँ, टेक अहिले जस्तो जोड्ने चलन हुँदैन होइन। हो, मैले रिदम पनि राम्रै बजाउँथेँ, बजाउँछु अहिले पनि, तर मैले अहिले टेकमा चाहिँ गरेको छैन।
त्यसलाई तपाईँले प्रोफेसनल लिनु भएन, बनाउनु भएन।
प्रोफेसनल पछि अलिक भ्याउँदैन भइएन, त्यस्तै भयो।
गायन क्षेत्र र जस्तो यसरी वाद्यवादन क्षेत्रमा लाग्दाखेरिको अहिले भनौँ न जीवनयापन सहजताको लागि चाहिँ कतिपय वाद्यवादनमा लाग्नेहरूले यो क्षेत्र चाहिँ अलि राम्रो बन्दै गएको छ भन्छन् होइन।
हो, यस्तो हो नि, हो एकदम सही कुरो गर्नुभयो। वाद्यवादन भनेको यो हात चलाउन्जेलसम्म तपाईँ बुढो हुने बेलासम्म पनि तपाईँको आफू इनर्जी हात चलाउन्जेलसम्म चाहिँ वाद्यवादन भनेको कहिले कहिले पुरानो हुँदैन।
चलिरहने त्यो कहिले पुरानो नहुने
आवाज भनेको हाम्रो यो सरस्वती माताले दिएको गला छौन्जेल यसले कतिसम्म आफूले यसलाई कति माया गर्न सकिन्छ र कतिसम्म धान्न सकिन्छ भन्ने बेलासम्म गलाले साथ दिने बेलासम्म गायन हो।
गला।
त्यस पछाडि त्यही भने जस्तो विशिष्ट भने जस्तो विशिष्ट गायक, वरिष्ठ गायक हो, त्यही नाम त्यही कुनै इभेन्टहरूमा नाम लिनु हुन्छ होइन, त्यसलाई मनचित्त बुझाएर पहिला मैले यसरी गाएको थिएँ भन्ने मात्रै हो। तर रिदम एकदम त्यो म्युजिसियनहरू भनेको एकदम राम्रो हो।
विशेष तपाईँको गला पहिलेदेखि नै धेरैले प्रशंसा गर्ने, पछि त्यसलाई निखारताको लागि चाहिँ काठमाडौँमा आएर केही अध्ययन गर्ने त्यो कामहरू इन्डियामा पनि जानुभयो
धन्यवाद। मैले इन्डियामा पनि गरेँ, इन्डियामा पनि गरेँ, काठमाडौँमा पनि गरेँ होइन। अनि पछि अब केही पढ्दा पढ्दै केही गीतहरू हिट भइसकेपछि प्रोग्रामको सिलसिला हुन थाल्यो, प्रोग्राम त्यसपछि म्युजिक वाद्यवादनतिर लागेँ। अनि टाइमै नहुने हुँदैन थियो होइन। अब लगभग तिन चारवटा स्टुडियोमा, तिन चारवटा पाँचवटा छवटा स्टुडियोमै कन्टिन्यू मैले बजाउँथेँ। पछि अरू रिदम हाल्ने दाइहरू साथीहरू आउनुहुन्थ्यो होइन। त्यो साधना त गर्नु परिहाल्छ नि, यो निखारताको लागि पनि गर्नु पऱ्यो।
हो,
पहिला मसँग गाउँबाट आउँदाखेरि त्यो गाउँमा जति छ मैले गाउँबाट पाएको, स्कुलको गुरुहरूबाट पाएको त्यो टिपिकल त छँदै थियो, तर त्यसलाई अझै पनि निखारता ल्याउनलाई सङ्गीतमा एउटा माधुर्यता भर्नको लागि हुन्छ नि, अर्को गुरु थापेर अनि मैले सूर्यनारायण देवसिंह दनुवार भन्ने गुरु हुनुहुन्थ्यो, उहाँसँग लगभग 2 वर्ष जति उहाँसँग पनि गरेँ। अनि
त्यसरी अघि बढ्नुभयो है।
त्यसरी अगाडि बढ्यो।
ठिक छ, अन्य कुराहरू पनि गर्दै हामी अघि बढ्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च प्रस्तुत भइरहेको छ रेड टेलिभिजन मार्फत तपाईँ हेर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ गायक घमेश दुलाल, जसको स्वरमा रहेका गीतहरू निकै लोकप्रिय पनि छन्, जनजिब्रोमा झुन्डिन सफल भएका गीतहरू छन्, त्यस्ता वास्तविक लोकभाकाहरू छन्। उहाँका सिर्जनामा स्वरमा रहेका गीतहरू सार्वजनिक अहिले पछिल्लो क्रममा पनि भइरहेका छन्। हामी उनै कलाकार स्रष्टा गायक घमेश दुलालसँग कुराकानी गर्दैछौँ। घमेशज्यूको जस्तो अब गीत गाउने क्रममा गीत गाउँदै होइन अघि बढिरहनु भयो, अहिले पछिल्ला क्रममा पनि केही गीतहरू आइरहेका छन्।
हस् हस्।
विशेष आधुनिक गीत पनि पहिले अझै बढी गाउने भन्ने त्यो सोच चाहिँ राख्नु भएको थियो तपाईँले।
यस्तो म स्कुलमा पढ्दाखेरि आधुनिक प्याटर्नको त्यो राष्ट्रिय गीतहरू होइन, अब त्यो बेलामा पनि प्रायः त अहिले पनि त्यस्तै हुन्छ होइन, चेतनामूलकै हुन्छ। हामीले पढ्नुपर्छ, यता गर्नुपर्छ, यता गर्नु, सुगर सफा हुनुपर्छ भन्ने चाहिँ त्यो कम्पिटिसनमा त त्यो हुन्थ्यो नि त। हो त्यो बेलामा आधुनिक प्याटर्नको गीतहरू गाइन्थ्यो। अनि अब हामी त सानो सानै अब नारायण दाई गीतहरू सुनिन्थ्यो, अरुण थापा दाईको गीतहरू सुनिन्थ्यो, भक्तराज दाईको गीतहरू सुनिन्थ्यो होइन। अब त्यो गाइन्थ्यो क्या, उहाँहरू सँगसँगै गाइन्थ्यो, लोकगीतहरू पनि सुनिन्थ्यो, धेरै लोकगीतहरू सुनिन्थ्यो। अब अनि त्यो हुँदाखेरि पछि अब आधुनिक गीत पनि अब मैले त्यहाँ यसो मिलाएर गाउँदाखेरि सबै यो आधुनिक गीतमा पनि फिट हुन्छ भन्ने कुरो चाहिँ सरहरूले पनि भन्नुहुन्थ्यो। अब पछि यहाँ आएपछि अब लोकगीतको एल्बम निकालियो होइन, अनि त्यस पछाडि लोकगीतमै राइज भयो, त्यस पछाडि यता यतै भयो।
लोकविधा नै छ। अब लोकविधा अन्तर्गत पनि पूर्व क्षेत्रतिर, पश्चिमाञ्चल, पश्चिम क्षेत्रतिर गुन्जने होइन, काठमाडौँ आसपासका सबै ठाउँमा
प्रायः त्यो चाहिँ सबै क्षेत्रको गाएको छु, सबै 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 गाएको छु मैले। पूर्वेली सुदूरपूर्वको गीतहरू पनि गाएको छु, सेलो गीतहरू पनि गाएको छु, देउडा पनि गाएको छु। पहिला रिमा रेकर्डिङ हुँदाखेरि देउडा पनि तिनवटा हाम्रो इन्दिराको गोले दिदी र म अहिले एउटा दुइटा थियो, अनि अरूसँग पनि गाएको छु। अरू अब मध्यपश्चिमतिरको सब प्रायः सबै क्षेत्रको गीतहरू गाएको छु, धेरै गीत गाएको छु।
जस तपाईँले गाउँदाखेरिको घमेश दुलाल भनेर पहिलो गीतबाट धेरैले प्रतिक्रिया दिए। तपाईँको स्वरको त पहिले पनि एउटा मौलिक प्रशंसा आफ्नो गाउँठाउँबाट बोकेर त आउनु भएको थियो होइन।
हो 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 हो।
पछि गीतहरू रेकर्ड हुँदै गइसकेपछि चाहिँ ठ्याक्कै ल घमेश दुलाल भनेर धेरै बजारतिर यत्रतत्र नाम एउटा छुट्टै ब्रान्ड बनेको चाहिँ कुन गीतबाट बनाउनु भयो त्यो आफूलाई लाग्छ?
अनि त्यो बेलामा लस्करै धेरै गीतहरू आए। पहिला मलाई यतातिर चिनिएको त अब हामीले कसकी छोरी भन्ने एल्बम यो 46 साल पछाडि निकालेका थियौँ। 46को आन्दोलन सकिएर जस्तो लाग्छ होइन, त्यो बेलामै हो। कसकी छोरी भन्ने एल्बम थियो, कसकी छोरी।
कसकी छोरी
त्यो बेला चाहिँ कलर प्रिन्ट भनेको म्युजिक नेपालमा मात्रै हुन्थ्यो। त्यो प्रायः हामीले यो अन्नपूर्ण क्यासेट सेन्टर भन्ने थियो यहाँ असनमा है। अनि अन्नपूर्णमा त्यहाँ चाहिँ त्यो कलर पनि अर्कै खालको क्या, त्यो ब्राइट हो हुन्छ नि त्यस्तो खालको। त्यो चाहिँ लाखौँ पिस त फोटोकपी गरेर डबिङ गरेर चक्का बिक्री भएको थियो है। कसकी छोरी कसकी हौ नातिनी विचार छ कि पिरती गाँसनी भन्ने यो गीतहरू थियो होइन। यो गीत यसमा चारवटा गीत हामीले चाहिँ समावेश गरेको थिएँ मैले एल्बम।
एल्बम नै सार्वजनिक भएको थियो त्यो बेला।
त्यो बेलामा चारवटा गीत जम्मा 4 ट्र्याकको स्टुडियोमा चारवटा, तिनवटा ट्र्याकको अनि लाइभ गरेको। अनि त्यो बेलामा अनि कि रेडियो नेपालमै गर्नु पर्थ्यो कि रत्न रेकर्डिङमा गर्नु पर्थ्यो होइन, कि एउटा अनि कुबन्टोलमा साङ भन्ने स्टुडियो थियो त्यहाँ गरिन्थ्यो। त्यो चाहिँ फर्स्ट एल्बम यतातिर भयङ्कर चलेको थियो 46-47 सालतिर।
त्यसपछि त तपाईँका स्वरमा राख्नलाई धेरै आए पनि म्युजिक कम्पनीहरू पनि अझै भेट्न तपाईँलाई फुर्सद नै भएन कतिलाई त।
त्यस पछाडि अरूसँग सहकार्य गरेर गीत गाइयो। अनि पछि 51-52 साल पछाडि चाहिँ अनि आफ्नै अब जस्तै नारायण थानमा गेट होइन, दमौलीमा गेटको चलन थियो त्यो बेलामा। अनि पछि अब धेरै गीतहरू गाइयो त्यो बेलामा।
गेटका गीतहरू हो
त्यही हो।
हो, त्यो पनि छोटो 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 टुक्रा सुन्ने कि गेटका
परदेशीको के भर हुन्छ र, कि फर्कन्छ कि धुवाउँछ बगर, नारायण थानमा गेट। मरे चिठी धागोले बानेको बाँचे होला भेट। के छ बुढी आमालाई के छ नानीलाई, सन्चो छ कि बिसन्चो छ दिलकी रानीलाई। पठाउ खबर परदेशीको नाउँ गरी, सन्चै छ रे भन्दिनु गाउँभरि, नारायण थानमा गेट। मरे चिठी धागोले बानेको बाँचे होला भेट। यो चाहिँ हाम्रो बेखाचन्द्र भाइको यो लय सङ्कलनमा र केशवराज चौलागाई हामीले उहाँको शब्द त्यो बेलामा एकदमै अनि यो धेरै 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 चल्यो, धेरै गाउँदा चाहिँ धेरै नै चल्यो।
धेरै
अनि गाउँ धेरैलाई रुवायो।
रुवाए पनि धेरैलाई यो गीतले
अनि धेरै उहाँहरूले चाहिँ धेरै दर्शक श्रोताले चाहिँ के कसरी गाइदिनुहुन्छ भन्दाखेरि कि फर्कन्छ कि धाउँछ भन्नुहुन्छ क्या। यो धाउँछ होइन नि, बगर धुवाउँछ।
कि त आउँछ धुवाउँछ।
त्यो जब विदेशबाट बाक्सामा आउँछ नि त्यो लास चाहिँ खोलाको बगर धुवाँ आउँछ भन्न खोज्छ। मैले धुवाँ आउँछ है भनेर गएको छु त्यहाँ, कि धुवाउँछ बगर।
हो
यो त्यो यसलाई चाहिँ त्यसरी आज तपाईँको यो टेलिभिजन मार्फत, रेडियो टिभी मार्फत जानकारी पनि गराउनु पाएँ नि त होइन।
हो हो त
यो गीत त्यस्तै भयो। पछि अब एकदम देशमा द्वन्द्व चर्क्यो।
हो
विदुर भाइ, विदुर भरासेनी भाइ र मैले गरेको त्यो राइफलको निरोच्याउने त्यो त्यत्तिकै सर्वाधिक भयो।
छोटो त्यो पनि सम्झ्यौँ।
अन्तिम चिठी मायाको नाउँमा फर्किआउन सकिन त्यो गाउँमा हुँदैछु बिरानी, राइफलको निरोछ्याउनी हे माया गोलीको सिरानी, ए हे माया गोलीको सिरानी।
यो पनि सर्वाधिक चर्चा र यो यसले पनि रुवा।
यो एकदम सर्वाधिक गीत, यसले पनि रुवायो। यो राज्य पक्षको व्यक्तिले पनि बजाउँदै हिँड्नुहुन्थ्यो, विद्रोही पक्षको व्यक्तिले पनि त्यो बेलामा बजाउँदै हिँड्नुहुन्थ्यो होइन। आखिर त्यहाँ दुई भाइ द्वन्द्व छ नि त होइन। अब यस्ता गीतहरू
आमाको आशीर्वाद पनि आयो पछि पछाडि हो।
आमाको आशीर्वाद चाहिँ अलिकति पछाडि हो, त्यो अलिकति पछाडि हो हो भगवती दङ्गाल हो।
भगवती दङ्गाल त अब अहिले हुनु भएन होइन, सम्झनामा छौँ। भगवती दङ्गालसँग अन्तिम गीत गाउने नि हजुर हो।
अन्तिम गीत मैले गाएको हो, त्यो चाहिँ हाम्रो काठमाडौँ डिजिटलमा रेकर्डिङ भएको थियो। त्यो आमाको आशीर्वादको भगवतीसँग त्यो गीत गाइसकेपछि हामी सुटिङको लागि कालिम्पोङ, गान्तोक अथवा उता आसाम जाने कुरो थियो। एउटा त्यो बेलामा हाम्रो मधुर बस्नेत क्यामेराम्यान, डाइरेक्टर, मोडल, उहाँसँग चाहिँ गरेर चाहिँ सुटिङको लागि जाने कुरो थियो। त्यही बेलामा चाहिँ उहाँको त्यो गीत गाएर सुटिङ हुनुभन्दा केही अगाडि नै उहाँको निधन भयो। त्यस पछाडि हामी अनि एक महिना डेढ महिना पछाडि अनि हामी गएर, म आफै मात्रै गएर अनि अरू गीत पनि थियो अनि सुटिङ गरेर आएको। अन्तिम गीतै उहाँले त्यही गाउनुभयो।
सुटिङ चाहिँ उहाँको भएन।
उहाँको भएन, उहाँको राख्न सकिएन।
सुटिङको बेलामा त धेरै सम्झियो होला होइन।
उहाँ धेरै धेरै अब हामीले यहाँ यो टिचिङ हस्पिटलदेखि नै उहाँको चाहिँ शवयात्रा धेरै धेरै भिड थियो। उहाँ फेरि अब एकदम कोकिल कण्ठी आवाजको धनी, भजन त्यस्तै गाउने, आधुनिक गीत त्यस्तै गाउने, अरू अब लोकगीतको त कुरै नगरौँ होइन। त्यो हामीले अब एकदम त्यो धेरै ठुलो क्षति बेहोर्यो त्यो बेलामा।
आमाको आशीर्वादै अन्तिम हो उहाँले रेकर्ड गर्नुभएको स्टुडियोमा है।
अन्तिम हो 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 हो
तर कतिले पछाडि पछाडि अलि सार्वजनिक गर्यो होला, अलि पहिले रेकर्ड भएका होइन, त्यही नै हो।
होला त्यो होला, तर अन्तिम त्यही हो। त्यहाँ अहिले पनि अब त्यहाँ अहिले पनि छन् नि जीवित मान्छेहरू, उहाँहरूलाई सोधे भइहाल्छ नि होइन।
छोटो सुनौ न आमाको आशीर्वाद।
साउदी कत्तर खाडी मुलुक यो बिरानो ठाउँमा, ज्यानको बिस्कुन तातो घाममा यो मन घुम्छ गाउँमा। साउदी कत्तर खाडी मुलुक यो बिरानो ठाउँमा, ज्यानको बिस्कुन तातो घाममा यो मन घुम्छ गाउँमा। चिठीभरि आमाको आशीर्वाद, आमाको आशीर्वाद, केमा थापौँ काटियो दाहिने हात, आमा दिनुस् है आशीर्वाद। मै फर्केर आउँछु कि आउँदिन, तर नरुनुस् दिनै रात, तर नरुनुस् दिनै रात। यो छोराले उताबाट भन्यो, यताबाट आमाले, त्यो चिठीमा कुरा भइरहेछ, आमाको आशीर्वाद होइन
चिठी, त्यो बेलाको समय हो, चिठीमा आदान प्रदान हुने कुराहरू।
हो होइन। आमाले खोला तर्दा जन्मभूमि सम्झिएर तर्नु, खोला तर्दा जन्मभूमि सम्झिएर तर्नु, नडराउनु नबिराउनु राम्रो काम गर्नु, पठाउ खबर यो चिठी पाउन साथ, यो चिठी पाउन साथ, तिमी बिना दिन पनि भाछ रात, बाबु छ सधैँ आशीर्वाद। बिताउँदैछु दियालो बालेर गाउँमै कहाली लाग्दो रात, गाउँमा कहाली लाग्दो रात। यो मेरो आफ्नै सङ्गीत हो, केशवराज चौलागाईको शब्द।
तपाईँको आफ्नै सङ्गीत है, गजब गजब।
केशवराज
यस्तै सङ्गीतहरू अहिले पछिल्लो क्रममा पनि अब अन्य तयारीहरू गरिरहनु भएको छ, आउनु पनि भएको छ।
हजुर आइरहेको आउँछ आउँछ हो
अहिले अब अहिलेको अवस्थामा चल्ने खालका गीतहरू पनि गर्नु भएको छ नयाँ होइन, राम्रा पनि गीतहरू जे होस् चलि पनि रहेछ, टिकटकदेखि अन्य अन्य सामाजिक सञ्जालतिर पनि चर्चा छ।
हो हो हजुर
अहिले हामी जवानीमा बिताएको पल मिठो यो गीत पनि दर्शकमाझ पनि प्रस्तुत गर्छौँ होइन।
हजुर धन्यवाद।
यो पनि जे होस् चर्चा परिचर्चामा छ है, कस्तो राम्रो भयो यो गीत, प्रतिक्रिया?
एकदम एकदम यो गीत मैले यो गीत धेरै दसैँको गीत निक्लियो मदन सुफिक्स भाइको सङ्गीतमा, साधन पराजुलीको शब्दमा। अनि मैले दसैँ गीत पछाडि यो गीतलाई हाम्रो अमन दुलालको लयमा अशोक कुमार सापकोटाको शब्द र नारायण दङ्गाल भाइको म्युजिक एरेन्जमेन्टमा शारदा र साइली बहिनी लिएर मैले यो गीत गऱ्यौँ। अनि हाम्रो इन्टायर हाम्रो चाहिँ डिएस फिल्मबाट चाहिँ म्युजिक भिडियो गरियो होइन। अनि मैले अलिकति हाम्रो अर्को एउटा प्रोग्राममा मैले अलिकति एक दुई लाइन गीत गाएको थिएँ, कहिले आउँछ भनेर धेरै दर्शक श्रोताहरूले मलाई सामाजिक सञ्जाल मार्फत सोध्नु भएको थियो। त्यही अनुसार हाम्रो दिपेन्द्र सोनाम भाइ लगायतको टिमले म्युजिक भिडियो गरेर, दिनेश डाँगी लगायतको भाइहरूले गरेर अनि लगभग 1.5-2 महिना अगाडि यो गीतलाई रिलिज गरियो। धेरै मन पराइदिनु भयो, धेरै माया गरिदिनु भयो। अझ फेरि पनि धन्यवाद दिन चाहन्छु दर्शक श्रोतालाई होइन।
हामी यो गीत प्रस्तुत गर्छौँ। अब स्वर सुनिरहँ लाग्ने हामीलाई पनि दर्शकलाई पनि त्यही इच्छा चाहना छ, के गर्ने हो
ठिक छ हजुर,
है। अनि दर्शकमाझ नै प्रस्तुत गर्छौँ छोटो।
हस् हुन्छ। यही गीत, यो गीतमा जवानीको भर्याङ चढी उक्लिसक्यौ माथि, अझै केलाई ढिला गर्छौ खोज्न जीवन साथी, हो अझै केलाई ढिला गर्छौ खोज्न जीवन साथी। सबले भन्छन् पाकेको फल मिठो, जवानीमा बिताएको पल मिठो। रातो भाले यही भन्छन् बाले, जवानीमा बिताएको पल मिठो। गाउँमा बुढा काकाले भन्नुहुन्छ नि त, जवानीमा बिहे नगरे बिहे कहिले गर्ने भनेर त्यस्तो खालको।
गजब हो हो हो। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दैछौँ। गीत सङ्गीतसँग सम्बन्धित कलाकारका अनुभव अनुभूतिहरू विविध हुन्छन्, सङ्घर्षका कुरा, सफलताका कुरा, गीत सङ्गीतका कुरा, उहाँहरूका साङ्गीतिक कौशलीका विविध पृष्ठभूमिहरू भइरहेका हुन्छन् होइन। त्यसका सम्बन्धमा पनि चर्चा गर्छौँ। घमेश दुलाल हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गर्दैछौँ, लोकप्रिय गायकसँग। अब अहिले पछिल्लो क्रमका प्रस्तुतिहरू जुन पहिले पहिले कति धेरै सुन्ने दर्शकले श्रोताहरूले पनि युट्युबका त्यो कमेन्टमा हेऱ्यौँ भने, कतिपय सञ्चार माध्यमतिर हामीले सुन्यौँ भने होइन, सामाजिक सञ्जालतिर पनि पोस्टहरू पनि देख्छौँ कि पहिलेका जस्तो सदाबहार बन्ने खालका गीतहरू बन्न सकेन अथवा आएन, आए पनि त्यस्तो हुन सकेन कि भने यो त्यस्ता खालका मतमतान्तरहरू छन् कि।
हजुर हजुर।
अब तपाईँको त लामो अनुभव छ योसँग सम्बन्धित, कसरी लिनुहुन्छ यो गीत सङ्गीतको विविध चरणहरूलाई, सदाबहार प्रकारका बन्ने नबन्ने कुराहरूलाई चाहिँ?
यो हजुरले भन्नुभएको ठिकै हो। अब अहिले कस्तो छ भने दर्शक श्रोताहरू भन्नुभएको चाहिँ दुई थरीको हुनुहुन्छ दर्शक श्रोता। एक थरी त्यो गीतको मर्मै नबुझिकन त्यो हा हो भरमा पनि त्यो भाइरल बनाइदिने एक थरीको हुनुहुन्छ। एक थरी भनेको चाहिँ गीत सङ्गीतमा त्यहाँ के छ त, त्यो गीतले भावले के भन्न खोजेको छ भने सुन्ने खालको त्यो हुनुहुन्छ होइन। त्यस कारणले अब कलाकारितामा पनि के भयो भन्दाखेरि मैले अघि नै
सुरुमा पनि
मैले प्रश्न सुरुमै जोडिसकेको छु नि, त्यो सबै आफै गर्ने भएको कारणले गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि राम्रो सिर्जनालाई पनि त्यो एउटा त्यो त तिनै पक्ष राम्रो चिज बनेर मात्रै एउटा चिज राम्रो बन्ने हो नि।
कारण
समथिङ घरकै कुरा गर्दा पनि त सबै माल मेटल्स मिलिसकेपछि त घर फिनिसिङ हुने हो नि। हो त्यसमा पनि त्यही हो, शब्द सङ्गीत म्युजिक एरेन्जमेन्टदेखि लिएर होइन। खास भन्ने हो भने त इन्जिनहरू पाट पूर्जा भनेको त शब्द सङ्गीतहरू नै हो नि। अनि त्यो के भन्छ म्युजिक एरेन्जमेन्ट, इन्स्ट्रुमेन्ट, रिदमहरू, बाजा के के रवानी गर्ने त्यो सब इन्जिनहरू भयो नि त। अब पछि त्यसलाई एउटा गायकले सिँगार्ने भनेको, गायक भनेको चाहिँ बडी मात्रै हो क्या, चटक्क पारेर गाडीको लास्टमा बडी हुन्छ नि, हो त्यही गायक हो। किनकि बडी देखेर आहा भन्छ नि, नाम आउने पनि गायकको घमेश दुलाल भन्ने आउँछ नि, प्राय फ्रन्टमा आउने कुरा, स्टेजमा हामी जान्छौँ नि, हो त्यही भएर यो पछिल्लो समयमा यो गीतहरू टिक्नु नटिक्नु, आज आउनु आज भाइरल हुनु भोलि हराउनु भनेको कारण भनेको त्यो राम्रा चिजलाई पनि जबरजस्ती त्यसलाई न्याय दिन नसक्नु, त्यो गीतले मायाको भाव दिन नसक्नु, त्यो नै त्रुटि हो। अनि साङ्गीतिक शिक्षाको कमी हो त्यो। बौद्धिक शिक्षा त झन् हुँदै भएन त्यसमा। म जतिको मान्छेले शब्द मात्रै लेख्नुपर्छ, गाउने होइन। म जतिको मान्छेले म्युजिक गर्ने हो, त्यो म्युजिकलाई सिँगार्ने काम त सिङ्गरको हो नि, गायकले गाउँछ नि, उसले उसको आफ्नो फिल हुन्छ, आफ्नो टेक्निक हुन्छ होइन, उसले प्र्याक्टिस गर्छ, बरु 2 दिन 3 दिन अगाडि ट्र्याक पठाइदिएको हुन्छ अथवा त्यो त्यसलाई कसरी गर्ने होइन, प्र्याक्टिस गरेर गाउँछ नि। हो त्यही भएर पनि अलिक त्यो धेरै भएको छ। अनि अब साङ्गीतिक शिक्षा पनि हो जरुरत पर्यो।
बौद्धिक शिक्षा पनि साङ्गीतिक शिक्षा पनि जरुर पर्यो।
अनि त्यस पछाडि अब आदरणीय दर्शक श्रोताले पनि गीत सुन्दाखेरि लैलैमा लाग्नु भएन होइन, यो अलिकति ट्रेन्ड त्यस्तै चलेको छ। अब यो प्रविधिको अब के भन्ने यसलाई,
प्रयोग भनौँ, सदुपयोग दुरुपयोग भन्दा प्रयोग है।
अब
है जस्तो अब कतिपयले त भन्छ आफूमा सबै खालको क्षमता छ, गर्न सकिन्छ भने किन नगर्ने, त्यो पनि भनिरहेका हुन्छन् कलाकारले।
त्यही भनौँ, त्यही त अहिले मैले भने नि, त्यही त गर्नुपर्छ, सबै खालको क्षमता छ भने त, तर त्यो सिर्जना टिकिरहनु पऱ्यो नि। जस्तै भक्तराज आचार्यले शब्द नै आफ्नै, सङ्गीत पनि आफ्नै, आवाज पनि आफ्नै थियो नि, हो त्यो उहाँको क्षमता अहिलेसम्म टिकिरहेको छ नि। हो त्यस्तै गरेर टिकाउनु पऱ्यो। अरू लोकगीतमा नि आफैले गरेको कतिको टिकाउनु पऱ्यो। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि जबरजस्ती गायक नबन्नुहोस् भन्न खोजेको मात्रै हो कि सिकेर बन्नुहोस् होइन, आखिर त लगानी त लाग्ने नै हो। अनि एउटा चाहिँ एउटा विधामा त अमर रहन्छ नि त, एउटा राम्रो गायकले त्यो गीतलाई गाइदियो भने होइन, आफूमा त्यो क्यापेबल छ भने त गायक भइगयो भने किन अरूलाई गाउन लाउनु पऱ्यो र? तर क्यापेबल हुनु पऱ्यो भन्न खोजेँ मैले, न त्यो शिक्षा चाहिँ हुनु पऱ्यो, साङ्गीतिक शिक्षा हुनु पऱ्यो, गाउने खुबी हुनु पऱ्यो भन्न खोजेँ।
अहिले आउने नवकलाकारहरूले तपाईँहरू अग्रज अनुभव भएका गायकहरूसँग कतिको सल्लाहहरू सुझावहरूलाई मनन गर्दै मार्गनिर्देश गर्दै अघि बढेका छन्, त्यो के पाउनु भएको छ अहिलेको अवस्था?
कहाँ अहिलेको एउटा गीत गाइसकेपछि त्यो कलाकारहरू ओहो मैले संसार जितेँ यहाँ त्यहाँ यस्तो यस्तो भनेर हिँड्नेहरू हुन्छ नि। अब केही पर्सेन्टहरू अब हजारमा 150जना अथवा 100मा एक दुई चारजनाले हामीलाई अब त्यो चिनजान भएन त दाइ यसो गर्नु पाए हुन्थ्यो कसो कसो भन्ने, अब त्यो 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 त्यस्तो खाले नै हुनुहुन्छ। न त धेरै जस्तो त म पाएँ भने त अब स्टेज उहाँहरूलाई उहाँहरूले लिँदा हुन्छ होइन, उल्टो बरु पैसा तिरेर भए पनि जाने हो कि थोरैमा जाने हो कि अरूको उ गरेर भए पनि जाने हो कि होइन। अब यो फेरि अब यो मेला महोत्सव गर्ने अब छन् नि त, अब यो भिजिलान्तेहरू दलालहरू, अब यिनीहरूले अब सबै उ गर्दैछ, खतम बनाएको छ नि चिज त।
कलाकारहरूको भनौँ न, जस्तो व्यावसायिक गायक गायिकाको पनि निश्चित समय अवधि मात्र हुन्छ, दिगो हुँदैन भनेर कतिले भनिरहेका हुन्छन् नि, जस्तो मेला महोत्सव होस् अथवा व्यावसायिक रूपमा गायनको कुरालाई लिँदाखेरि
त्यस्तो हुँदैन। अब त्यो आफूमा पनि भर पर्ने कुरा हो। मैले अघि नै भने नि, कतिको लगाव गर्न सकिन्छ, कतिको त्यसलाई ध्यान दिन सकिन्छ होइन। अनि अब प्रोफेसनल रूपमा चलिरहेको हुन्छ नि, तर त्यो अब कति समयसम्म टिकाउने भन्ने कुरो हो। आफ्नो आफ्नो गीतहरू कस्ता कस्ता छन् होइन, त्यस्तै हो। अब त्यो नटिक्ने भन्ने त हुँदैन,
टिकिन्छ।
टिकिन्छ।
ठिक छ, अन्य कुराहरू पनि हामी जोड्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन लोकमञ्च प्रस्तुत भइरहेको छ। लोकमञ्चमा कुराकानी गर्दैछौँ। लोकप्रिय गायक हुनुहुन्छ घमेश दुलाल। उहाँको साङ्गीतिक अनुभवका कुरा धेरै छन् अनि गीत गायनका कुराहरू, उहाँका स्वरका कुराहरू सुन्दाखेरि झन् त्यो छुट्टै आनन्द पनि छ, गीत सङ्गीतका अनुभव सुन्दाखेरि पनि छुट्टै मजा पनि छ। उहाँसँग कुराकानी गर्दैछौँ। अब गीत गायनको क्षेत्रमा धेरै गायक गायिकाहरूसँगको जस्तो तपाईँको राम्रो सम्बन्ध पनि रह्यो होइन, गाउनु पनि भयो, धेरै गायिकाहरूसँगको पनि स्वर तपाईँको छ, जस्तो गीता देवी, पार्वती कार्की, इन्दिरा गोले होइन, अहिले पछिल्ला क्रमका चलेका लगायत अलि पहिले सिन्धु मल्लहरू होइन, लोचन भट्टराई, धेरैसँग गाइसक्नु भएको छ।
हजुर हजुर हो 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 हजुर हजुर हजुर। लोचन भट्टराई दिदीसँग गाएँ, अब कमल ओलीहरू धेरैसँग गाएको छु, बिमा कुमारी दुरा, हजुर, धेरै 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 लक्ष्मी नेउपानेदेखि लिएर पश्चिमका सबै प्राय, अब यताको त झन् अब सबै भइहाल्यो, एनजिओहरूलाई भइहाल्यो।
थुप्रो। त्यो बेलामा तपाईँको सबैतिर गुन्जने खालका गीतहरू अलिक बढी नै थिए पनि, अहिले अलिक कम भयो,
हजुर हो हो, यस्तो हो। त्यो बेलामा भेग भन्ने छुट्याइँदैन थियो होइन।
छुट्याइन्न थियो। यो कहाँ कसरी किन यो छुट्याउँदामा तपाईँमा के छ, यसमा राम्रो हो कि कस्तो लाग्छ?
होइन यो त्यही त यो त एकदम ब्याड लक हो नि। त्यसमा गीत सङ्गीतलाई त्यो भेगीकरण गर्नु भनेको त ब्याड लक हो नि।
पहिले गीत भनेर भनिन्थ्यो, दोहोरी गीत भनिन्थ्यो
हामी जहाँ पनि गीत सङ्गीतमा त कुनै उयो हुँदैन नि। त्यो मैले त आजभन्दा त 30औँ वर्ष अगाडिदेखि 25-35औँ वर्ष अगाडिदेखि भन्दै आएको नि गीत ए हो,
होला, केही क्षेत्रमा गुन्जने खालको भएका त होला, तर घमेश दुलाल गायक भनेपछि त नेपालकै हाम्रो राष्ट्रको गायक।
त्यो त कल्चरल हो। पर्यो त, देउडादेखि लिएर सुदूरपूर्वको गीतदेखि लिएर सेलोदेखि लिएर सबै गर्नु पऱ्यो त। त्यो अरू भनेको भाषाभाषी गीतहरू आफ्नो गाउँमा जस्तै आफ्नो जस्तै अब फरक हुन्छ नि, जस्तै हाम्रोतिर हुने रातभरि त्यो मन्दिरमा पूजा गरेर चाहिँ रातभरि रात कटाउने त्यो नाच छुट्टै हुन्छ, पश्चिममा छुट्टै हुन्छ। त्यो भनेको आफ्नो स्थानीय कल्चरल गीतहरू भनेको छुट्टै
जस्तो कुराकानीकै क्रममा केही कुराहरू गीत सङ्गीतका कुराहरू भइरहँदा कलाकारहरूसँग अग्रजहरूसँग पनि मैले केही उत्सुकताको भावनाका साथमा राखिरहेको हुन्छु प्रश्न।
हो।
ध्रुवराज खड्का लगायत अब होइन रचना जीसी उहाँहरूले गाउनुभयो नि गीत झम्के फुली होइन, पछि अब
हो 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 जम्की फेली दाइ हो हो। दाइ र मैले रेडियो नेपालमा हुँदा पनि दाइहरूसँग मैले त्यहाँ दाइहरूलाई साथ दिएको है।
पहिला पनि
पहिला म सानो फुच्चे हुँदा पनि, पछि अब दाइले रेकर्ड गरेर पछि हामीले त्यहाँ धेरै वर्ष त्यो के अरे रेडियो नेपालमा पनि त्यो वार्षिक उत्सवहरू कार्यक्रममा नि गाइन्थ्यो। पछि फेरि दाइले र मैले यहाँबाट गायौँ होइन। त्यो गीत अब ध्रुवराज आदरणीय दाइ ध्रुवराज खड्का छैन
पहिला त्यो बेला त काठ क्षेत्रमा प्रचलित काँठे भाका भनेर भनिन्थेन र उहाँले नै भन्नुभयो होइन।
भनिँदैन, त्यो त कहाँ त्यो त सदाबार गीतहरू हो नि।
पछि अब कहाँबाट कहाँबाट कसले यो गीत त काँठे गीत भनेर भनिदिनु थाल्यो।
अब त्यही त यो चाहिँ नि त्यस्तो। अब त्यही कुरा गरौँ। अब जयनन्द लामा दाइको कलकत्ते काङ्ग्यो केस मेरो बाङ्ग्यो, अब त्यो के गीत भन्ने त होइन।
कलकत्ते गायो।
त्यो त्यस्ता चिजहरू अब जस्तै अब पछि पछि मात्रै यो भेगीकरण भएको, अब खास त्यो हुन हुँदैन सङ्गीतमा। सङ्गीत भनेको सबै खालको, यो सङ्गीतको चाहिँ कुनै रोकावट बाधा त्यो यो चाहिँ यहाँ सुन्ने यो यहाँ सुन्ने भन्ने हुँदैन। सङ्गीत मन परेपछि जहाँ पनि सुन्ने।
त्यो नहुनको लागि के कसले के गर्नुपर्छ त?
त्यो त नहुनुको लागि भनेको अब अहिलेको परिवेशमा चाहिँ हरेक मिडियाले चाहिँ त्यो गीतहरूलाई भेगे हिसाबले बजाउनु भएन, सबैतिर छ त्यो गीतलाई चाहिँ रुटिङ बाई न्याय दिएर बजाउनु लाउनु पर्यो।
कतिपय गायक गायिका त फेरि मलाई यो यसो भन्नुमा चाहिँ गर्व छ भनेर पनि भन्नुभएको, खुल्लम खुल्ला त्यसरी भन्नुभएको मैले नै सुनेको छु।
त्यो खुबी नहुने गायकहरू जुन एक ठाउँमा सीमित हुनुको लागि त्यो भन्नुभयो होला होइन, तर त्यो राम्रो होइन,
त्यो राम्रो होइन।
त्यो होइन।
ल जे होस् गीत सङ्गीतमा अब अहिले
सबै गाउनु पऱ्यो नि, भजन गाउनु पऱ्यो। भजनदेखि लिएर चाहिँ तपाईँको चाहिँ आफूलाई आएन भने सङ्गीत गर्ने मान्छेसँग टोली गरेको सङ्गीतलाई त्यो त्यहाँको पहिलाको सुनेर पनि त गाउन सकिन्छ नि। त्यो त कहाँ नत्र त हिन्दी नबोल्ने के नेपालीको नपनि नआउने इन्डियनहरूले नेपाली गीत कसरी गाइरहनु भएको थियो त पहिला पहिला? साधना हो नि त, सक्छु भन्ने आँट हो नि त। त्यही भएर त गायक सिङ्गर बनायो त, कलाकार गायक बनायो नि त, नत्र कहाँ भन्न सकिन्छ त होइन।
भोलिको दिनमा कस्तो होला यो गीत सङ्गीतको क्षेत्र?
यो त इमेजिन गर्नै नसक्ने कुरा हो। मैले चाहिँ अडियोबाट हामी चाहिँ पुरा चाहिँ लाभ पनि भइरहेको थियो, व्यापारीलाई पनि लाभ भएको थियो, कल्पना पनि गरेको थिएन।
त्यो बेलामा सोच्नु भएको थिएन होला अहिलेको यस्तो अवस्था होला होइन।
हाम्रो त्यो बेलामा गीत सङ्गीतमा लगानी गर्ने मान्छेलाई पनि फाइदा थियो, गीत लेख्नेलाई पनि फाइदा थियो, गाउनेलाई फाइदा थियो, डिस्ट्रिब्युटरलाई फाइदा थियो।
अब अहिले कसलाई फाइदा छ विशेष?
अब अहिले त कसलाई फाइदा कसलाई फाइदा, अब मेला महोत्सव गर्ने भिजिलान्तीहरूलाई फाइदा, टिकट बेच्ने अहिले चोक चोकमा मेला महोत्सव, चोक चोकमा ऊ होइन।
कसलाई?
अब युट्युबबाट पैसा त्यही हो, थाहा छँदैछ होइन। अब अहिले के फाइदै छैन नि।
तपाईँको आफ्नै पनि युट्युब च्यानल,
मेरो आफ्नै घमेश दुलाल युट्युब च्यानल छ,
त्यसमार्फत पनि गीतहरू सार्वजनिक भइरहन्छन् अब।
त्यो मार्फत भइरहन्छन्। अब चाहिँ अब आफ्नो चिजहरूलाई अलिकति संरक्षण गरौँ न भनेर हिसाबले मात्रै हो।
तपाईँको केही समय अगाडि नै माया भन्ने गीत पनि राम्रो बन्यो, रुचाउनु भयो है।
माया भन्ने हजुर,
रचना रिमालसँग अहिले पछिल्लो क्रमको गाउनुभएको त्यो पनि धेरैले रुचाउनु भएको छ।
माया भन्ने चाहिँ शारदा रसाइली बहिनी मैले गाएको हाम्रो नारायण दङ्गालको म्युजिक र अशोक सापकोटाको शब्द।
शारदा हो,
यो अहिले रचना रिमालसँग बहिनी रचना रिमालसँग गाएको पनि दिउँला चिनो अहिले राम्रो छ, राम्रो भइरहेछ।
न्याउला चाहिँ छोटो छोटो सुन्ने कि यिनीहरू केही केही गीतहरू अब अन्तिम अन्तिममा छौँ कार्यक्रमको।
हार्छु बरु करोडको बाजी, तिमीलाई छोड्न हुँदिन म राजी। हार्छु बरु करोडको बाजी, तिमीलाई छोड्न हुँदिन म राजी। जाले रुमाल चटकै परेको, देउला चिनो फुलबुट्टा भरेको, हे देउला चिनो फुलबुट्टा भरेको। अब फेरि यो 24 गते, 24 अथवा 25 गते नयाँ एउटा गीत आउँदैछ मेरो।
नयाँ तयारीहरू भइरहेछ गीतहरू?
लगभग अहिले चाहिँ यो हाम्रो श्याम तिमल सिन्हा युट्युब च्यानल मार्फत आउँदैछ। मेरो र रचनाको आवाज हो।
ए
त्यसमा चाहिँ श्याम तिमल सिन्हाको लय र अशोक कुमार सापकोटाको शब्द यो गीत आउँदैछ।
नयाँ गीत कस्तो छ, सुन्न सकिएला?
त्यो गीत माउरी रसैमा भन्ने छ।
ए
अब 24 गते नै सुन्ने हो कि।
हो, ठिक छ।
अहिले चाहिँ अहिले एउटा ऊ आइरहेछ बिर्से पनि भन्ने, मदन सुफिक्सको सङ्गीतमा हाम्रो अमृत आचार्य युट्युब च्यानलमा मेरो र एकजना रिता कुलु भन्ने बहिनीको आवाजमा अमृत आचार्य युट्युब च्यानलमा त्यो आइरहेछ।
ए तपाईँको अब सङ्गीतमा स्वरमा रहेका गीतहरू अब मजाले दर्शक श्रोताले मजाले आनन्द लिइरहन पाउनुहुन्छ है।
अब सुन्न पाइन्छ। हजुर
गीत सङ्गीत सुन्दाखेरि त आनन्द, स्वस्थ, शान्ति जस्तो हुने है,
हजुर, हो हो हो,
त्यो तपाईँले पनि अनुभव गर्नुभएको गीत सङ्गीत।
मैले पनि हजुर, हो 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 हो।
अहिले के छ एकताका अलि तपाईँ बिरामी हुनुहुन्थ्यो, अहिले अलि मोटाउनु भएको छ अहिले है, थाइरोइड भएको थियो,
त्यो मलाई थाइरोइड भएको थियो होइन, थाइरोइड भएको थियो, त्यो धेरै औषध धेरै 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 अहिले ठिक छ।
अहिले कस्तो छ त्यसको व्यवहार?
त्यो अहिले डक्टरले चाहिँ अहिले चाहिँ ठिक छ भन्नुभएको छ।
ठिक छ।
त्यो बेलामा अलिकति त्यो धेरै चेकअपहरू गर्दाखेरि पनि त्यो रोग पत्ता लागेको थिएन, पछि पत्ता लाग्यो।
ए स्वास्थ्यप्रति त सचेतता अपनाउनै पर्यो।
अनि त्यस पछाडि अहिले ठिक छ।
अहिले ठिक छ, जे होस् हरेक कुराको ख्याल गर्नुहुन्छ, लवाई खवाई
हरेक कुरा ख्याल गर्यो, हरेक कुरा गरियो पनि, हरेक कुरा गरियो पनि होइन।
लवाई खवाई सबैको ख्याल गर्नु पर्यो है।
अब लवाइ त राम्रै हुन्थ्यो, अब खुवाइ पनि अहिले अब एकदम ख्याल गरिरहेको छ।
गर्नु पर्यो पनि हो, आफ्नो स्वास्थ्य नै सबभन्दा ठुलो धन हो है।
पऱ्यो।
अब कपालको कतिको ख्याल गर्नुहुन्छ?
कपाल अहिले बिहान यसो गरेको कपाल एकदम, म कपाललाई धेरै माया गर्ने, पहिला एकदम यहाँ यति कपाल पालेर हिँड्ने मान्छे हो म, 43 44 सालतिरदेखि नै होइन।
पहिला?
यो पछि 60 साल पछाडि होला मैले केस काटेको त।
ए त्यो सोखले पाल्नुभयो त्यो बेला?
अलिअलि झर्न थाल्यो, सोखले पालेको झर्न थाल्यो होइन, यहाँबाट झर्न थालेको छ।
तपाईँलाई अब हामीलाई माइक्रोडर्माले चाहिँ तपाईँको लागि एउटा विशेष गिफ्ट ह्याम्पर उपलब्ध गराउनु भएको छ।
हजुर, ए धन्यवाद।
त्यो चाहिँ हेयर टोनिक माइक्रोडर्माले, त्यो यहाँ चाहिँ हेयर टोनिक छ।
माइक्रोडर्मा, ए
यो चाहिँ कपाल झर्न पनि रोक्ने र कपाल पलाउने, कपाल कालो बनाउने, यो सबै यो हेयर टोनिक छ होइन।
हजुर,
यो माइक्रोडर्माको झोला पनि छ यो तपाईँको लागि। र यसै गरी यो चाहिँ कपाल झर्न पनि रोक्ने, यो हेयर टोनिक लगाइसकेपछि यो स्याम्पू यो झोलामा टक्क राखेर लेख्नु होला तपाईँको लागि।
ओहो धन्यवाद। ल धेरै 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 धन्यवाद हाम्रो यो माइक्रो डोर्मा यो जुन तपाईँहरूको कम्पनीलाई, केस रिकललाई धेरै धेरै धन्यवाद।
केस रिकल
सम्पूर्ण आदरणीय दर्शकहरूलाई नि अब म पनि यो लगाएर, मेरो त यहाँ हेर्नुहोस् न है भइसकेको छ होइन।
हो, अब मजाले पलाउनु
अब यो लगाएर चाहिँ म यसको फिडब्याक पनि म हजुरहरूलाई पछि भन्ने थियो, हजुरहरूले पनि एकचोटि युज गरेर हेरौँ न के हुँदो रहेछ। के एउटा भनिन्छ नि, प्रयास गऱ्यो भने असम्भव केही पनि छैन। यो पनि अब एकचोटि म पनि ट्राई गर्छु। धेरै धेरै धन्यवाद यो माइक्रोडर्मालाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ। हुन्छ, आउनुभयो यो समयको लागि धेरै धन्यवाद तपाईँलाई। गीत सङ्गीतको क्षेत्रमा अब नयाँ नयाँ गीतहरू पनि आउँदैछन् होइन, लागिरहनु भएको छ, यसरी नै अघि बढ्दै जानुहोला।
हजुर
शुभकामनाको साथमा समयको लागि धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद सम्पूर्ण रेडियो टिभी परिवार, प्राविधिक साथीहरू सबैलाई म घमेश दुलालको तर्फबाट र सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई मेरो नयाँ नयाँ गीतहरू आउँदैछ। अब यसपालि दसैँ तिहारको देउसी भैलो गीतहरू पनि लिएर आउँछु, यहाँहरूले माया गरिदिनु होला, माया गरिरहनु भएको छ त्यही अपेक्षा गर्छु। शिवरामजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद, खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस्। हामीले कुराकानी गऱ्यौँ आज घमेश दुलाल, उहाँको स्वरमा रहेका गीतहरू निकै लोभ लाग्दो हो। उहाँका स्वरमा आएका गीतहरू पनि एकपटकले नपुग्ने, अझै सुनिरहँ लाग्ने त्यस्तो तवरको स्वर र उहाँका प्रस्तुतिहरू पनि छन्। नयाँ गीतहरू पनि आइरहेका छन्। उहाँसँग कुराकानी गऱ्यौँ। अन्तिममा आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।